निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नमस्कार। म केशव कणेल। ज्योतिष प्रदीप पौडेलले पौष 29 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 पौष 29 गते सोमबार, पौष कृष्ण शुक्ल पक्षको पूर्णिमा तिथि। आजबाट श्री स्वस्थानी व्रत कथा सुरु। नेपाल सम्वत 1145। सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:28 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। सुख र धन प्राप्ति हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्छ, आफन्तजन तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला, स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि होला। वृष राशि। वाणीको प्रभावमा वृद्धि हुनेछ, उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला, आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। मिथुन राशि। दिन अनुकूल रहनेछ, सुख र आनन्द प्राप्त हुनेछ, वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ, मन प्रसन्न रहला। कर्कट राशि। अनावश्यक यात्रा तथा खर्च हुन सक्छ, आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला, व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ। सिंह राशि। व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। कन्या राशि। कार्य सिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। तुला राशि। भाग्यले साथ दिनेछ, यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्, कार्य सिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु उत्तम रहनेछ। वृश्चिक राशि। स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। धनु राशि। धन प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला, दाम्पत्य सुख प्राप्त हुनेछ, सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले साथ देला। मकर राशि। मन प्रसन्न रहला, धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। कुम्भ राशि। पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। राशिफलको अन्त्यमा मीन राशि। मन अशान्त तथा निराश रहन सक्छ, पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभर कसैसँग विवाद तथा झगडा नगर्नुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।